Hello guys, welcome to my new vlog. के छ तपाईहरुको खबर? म त सन्चै छु, तपाईहरुलाई पनि सन्चै होला भन्दै आजको भ्लग स्टार्ट गर्न चाहन्छु। आज चाहिँ के भयो भने केटा हो, आज चाहिँ एउटा घटना घट्यो मेरो रुममा। हिजो बेलुका एउटा रुम बोय आएको थियो भनेर अघिल्लो भ्लगमा तपाईहरुलाई भनेको थिएँ। त्यो रुम बोय चाहिँ हिजो आयो, आज जान्छु म जान्छु भनेर भन्न थाल्यो। बोट कति बजे हुन्छ यताउति भन्न थाल्यो। अनि त्यसपछि मलाई चाहिँ स्यालेरी दिएको थियो। स्यालेरी चाहिँ मैले मेरो रुममा राखेको थिएँ। रुममा त अब नयाँ रुम बोय आएपछि त्यसलाई हाम्रै रुममा सुताउनु पऱ्यो। अनि रुममा लगेर मैले त्यसलाई छोडिदिएँ हिजो राति। अनि त्यसपछि आज बिहान जान्छु भनेर चाहिँ ल म आफै पुर्याउन गएँ फेरि आज बिहान पनि होइन। फेरि पुर्याउन जाँदाखेरि के भयो भने मेरो मनले चाहिँ के भन्यो भने तेरो एकचोटि स्यालेरी चेक गर, स्यालेरी चेक गर, जहाँ राखेको थिइस् ब्यागमा चेक गर्नु पऱ्यो भनेर मनमा नै सोच आयो। अनि फेरि गएर स्यालेरी चेक गर्छु त स्यालेरी छैन। हिजो आएको मान्छे आज जान्छु भन्छ, काम गर्न आएको, त्यही पनि इन्डियाको मान्छे यता आएर काम गर्छु भनेर आएपछि अब केही त होला, जान्छु भनेपछि त केही त रहस्य छ भनेर सोचेँ मैले पनि। मैले चाहिँ के सोचेँ भने बाहिरबाट आएको मान्छे काम गर्न भनेर आएको मान्छे त्यस्तो केही अरूको ब्याग स्याग खोतल्ला, ब्यागको पनि फेरि एउटा भेट्ने ब्यागको भित्र एउटा साइड ब्याग थियो, साइड ब्यागको भित्र राखेको थिएँ मैले, त्यही पनि दराजभित्र थियो। कस्तो चाहिँ आँट आएको होला, 5 मिनट केटा हो, 5 मिनट म लेट गएको भए त्यो बोट गइसक्थ्यो। त्यसले यता डिटेल पनि कस्तो दिएको रहेछ भने मैले त पुलिसमा बुझाइदिउँ भनेको हो, यहाँको बोसले बुझाएन। नेपालमा भएको भए त्यसको हाल के हुन्थ्यो मलाई थाहा छ होइन, मैले के गर्थेँ त्यसको हाल, भिडियो पनि गर्न पाइएन पुलिस स्टेसन यताउति धाउँदाखेरि। नत्र भए पासपोर्ट पनि ब्लर, त्यो बुझ्दै नबुझिने खालको पठाएको रहेछ बोसलाई। बोसले पनि त्यो कुरा ध्यान दिनुपर्ने हो। माया कसम आँट चाहिँ कस्तो हुँदो रहेछ माया कसम। अब जिन्दगीमा मलाई त बाउले त भन्दै थियो, बाउले चाहिँ मलाई भनेको थियो है जे होस् चोरी होला, रुमबाट चोरी हुनसक्छ, पैसा पठाउनु मिल्छ भने अकाउन्टमा हालिदे भनेर भनेको थियो बाउले चाहिँ। माया कसम नेपालमा भइदिए भए त्यसको हाल के हुन्थ्यो केटा हो, मलाई मात्र थाहा छ। $350 भनेपछि नेपालको 47,000 रुपियाँ मेरो हराएको भए म त छाँगाबाट खसेको जस्तो भइसकेको थिएँ। रुममा आएँ, चेक गरेँ, चेक गर्दाखेरि पैसा छैन। माया कसम दिमाग भेजा तातेर होइन यस्तो भइसकेको थियो मलाई। अनि त्यसपछि अझै ठुलो कुरा गर्छ त्यो आफै, अझै कबुल गर्दैन, पैसा भेटिसक्यो होइन, पैसा भेटिसक्यो त्यसको साथबाट। मैले बोसलाई भने यस्तो यस्तो भयो त्यो, फेरि त्यसले जान्छु भनेर बोसलाई पनि हिजो आयो आज जान्छु भनेर बोसलाई पनि खबर गरेको छैन रहेछ। कतिसम्मको फ्रड रहेछ त त्यो मान्छे केटा होला भन् त केटा हो तिमीहरू। म बोस भइरहेको भए चाहिँ मा कसम त्यसको पहिला 4 थप्पड हानेर गाल लाल बनाएर मा कसम अनि पठाउँथेँ। पठाउनु त त्यस्तै हो, चौकी हालिदिन्थेँ, पुलिस स्टेसन पठाइदिन्थेँ। तर यहाँको बोस चाहिँ राम्रो परेर बचिस् त म जी झारे चोर, राजस्थानको चोर रहेछ त्यो त चोर। त्यही भएर केटा हो विश्वास कसैको पनि नगर। हेर अब मैले पनि सोचिरहेको थिएँ के गर्ला र त्यस्तो यताउति, राम्रोसँग बोलचाल भइरहेको थियो। मैले राम्रोसँग अझै खानासाना बेडसेट अझै तन्नासन्ना पनि राम्रो धोको तन्ना दिएको, झन् सालालाई गुन्न पचेको जस्तो छ। त्यसको नाम चाहिँ के थियो, नाम पनि थाहा छैन हो। हिजो बेलुका आएको, आज बिहान जान्छु भन्छ। अनि तैँले उता बोससँग कुरा गरिस् त भने अँ गरेँ रे। बोसलाई चाहिँ के भनेको रहेछ भने मेरो पासपोर्ट छैन, पासपोर्ट लिनलाई जान्छु भनेको रहेछ। अनि त्यसपछि बोसले चाहिँ पासपोर्ट लिन होइन, उता मेरो मान्छे छ, मान्छेलाई पासपोर्ट पठाइदिए, बोट आउँदैछ भनेर रहेछ। गफ हानेर त्यो त लास्टै चोर रहेछ केटा हो। मालदिप्समा हुनुहुन्छ भने पैसा रुममा नराख्नु होला, रुम सेयर गर्दै हुनुहुन्छ भने। कस्तो मान्छे होला त्यो चुटिया। मैले देखेँ स्याम्पू साबुन युज गरिदिने त देखेँ रुममेटहरू होइन, तर पैसै चोरिदिने त मा कसम। बिस्तारै बुझ्दैछु केटा हो, don't trust any one, कसैलाई विश्वास नगर्नु। अरू भने त्यही हो, विश्वास गरेर सबबाट पाइने के धोका। पैसा भन्ने चिज यस्तो कि सबैको तिन नेत्र खोल्छ भनेर भन्थे बाउले त मलाई भन्दै थियो, पैसा चोरी हुनसक्छ, मिल्छ भने पठाइदिइहाल भनेर भनेको थियो। कतिसम्मको आँट हुँदो रहेछ मान्छेको भन्ने कुरा यहाँ आएर देख्दैछु है केटा हो मैले। मिल्ने भए त मैले 10 थप्पड जति हानेर चौकी बुझाइदिन्थेँ, नभए नाकमुख फुटाएर मेरो पैसा लिएर पठाइदिन्थेँ। र केटा हो अब के गर्ने, अरूको देशमा छौँ, सालाको जिन्दगी भाग्य रहेछ। 5 मिनटले 5 मिनटमा नगएको भए त्यसको पासपोर्ट पनि ब्लरवाला पासपोर्ट पठाएको रहेछ। अब के हो ब्लरवाला, अब फेक पासपोर्ट हो कि के पासपोर्ट हो पठाएको रहेछ। अनि त्यसपछि गोजीबाट $400 बरामद भयो मेरो, 350 त्यसको 50। अनि त्योसँग त पैसै छैन भनेर चाहिँ बोससँग कहाँबाट पैसा आयो, हो कि होइन केटा हो?
इन्भेस्टिगेसन हुनुपर्ने हो। अब के गर्ने केटा हो, गाह्रो छ विश्वास गर्न, गाह्रो छ। त्यही कारणले केटा हो विश्वास कसैको पनि नगर, आफ्नै आफन्तले त धोका दिन्छन् भन्ने खबर धेरै सुनिन्छ, तर मलाई चाहिँ अब त्यस्तो लाग्दैन। तर अरूले त विश्वासघात गर्छन्, त्यो भएको थाहा भएको कुरा हो। आज देखियो के भयो, मसँग घटना घट्यो नि त। म चाहेको भए भिडियो सिडियो गरेर म बनाउनु सक्थेँ। पुलिस स्टेसन गइरहेको छ के भ्लगर, ए भ्लगर जस्तो के किन जान्ने भन्नु, जान्ने पनि भन्नु भएन। त्यही कारणले हजुरहरूलाई सेयर गरेको। यस्तो यस्तो पनि हुँदो रहेछ मालदिप्समा। चोर इन्डियाबाट काम गर्न आएको मान्छे अरूको देशमा आएर पनि चोरेर बसेको छस् त। काम गरेर खा भाइ, धेरै दिन बाँच्ला। फेरि मेरो जस्ता मान्छेको हात पऱ्यो भने नि तेरो के हुन्छ मलाई मात्र थाहा छ। म जस्तो चुटियालाई त त्यसलाई मैले फ्रेन्ड रिक्वेस्ट पठाएको थिएँ केटा हो, एक्सेप्ट गरेर छ भने त्यसलाई पठाउँछु यो भिडियो। चोर एक बंदा था, इंडियन बंदा, हमारे इधर गेस्ट हाउस पे काम करने के लिए आया, रूम बॉय के नाम पे आया। कितना चोरी करता होगा इधर, काम किया होता तो गेस्ट का सामान सब मदद चोत, तेरा तो गेम बजाना पड़ेगा। मेरो मैले चाहेको भए मैले त्यहाँ पुलिस केस गरिदिउँ भनेको, अब बोसले वास्ता गरेन। अब के जान्ने भन्नु, आफ्नो पैसा रिटर्न आइसक्यो। कबुल त गर्नुपर्छ नि, कबुल त अब गर्नलाई लाज त लगाइहाल्छ नि चुटियाहरूलाई। गर्नु गरिसक्यो। मैले समात्न जाँदाखेरि ला मेरो बोट आइसक्यो, म जान्छु अरे, तँ जान पाउँदैनस् बाबु, अब हिँड भनेर चौकी लिएर गएर अनि त्यसपछि पछि जान चाहिँ पायो साला चुटिया। एक जान नपाएको भए त रुम बाहिर सुताइदिन्थेँ आज त, तन्ना सन्ना निकालेर टोइलेटको छेउमा म उता साइड हट भनेर चेताइदिन्थेँ मैले। तर के गर्नु, गयो। यस्तो पिट्न मन थियो नि, यस्तो पिट्न मन थियो केटा हो मलाई, यस्तो रिस उठ्यो होइन। एक महिनाको मेहनत, पसिना, प्रेसर, त्यही माथि लोन छ घरमा, आमा बसिरहेको थिइन् स्यालेरी कहिले पठाउँछ भन्ने छोराले घरमा, अनि त्यस्तो चोरहरूले आएर यहाँ मेरो पैसा चोर्ने यताउति गर्न मिल्छ त केटा हो। त्यही भएर विश्वास चाहिँ गर्दै नगर केटा हो। मैले अनि दाइलाई सुनाएको यस्तो यस्तो भयो भनेर, इन्डियन हो त्यो, क्या करते हो यार इन्डियन भाइ लोग, तुम भी चोर निक्ला एक भोसडीवाला। त्यही कारणले विश्वास कसैको नगरौँ केटा हो, मेरो विश्वास गरौँ। भिडियो आउँछ दिनकै, लाइक सेयर सब्सक्राइब गरौँ, कमेन्ट गरौँ। चोर ने मेरा पैसा रूम से चुरा लिया, फिर भाग गया, उसका तो मैं ऐसे करके ऐसे मारने का मन था, फिर पुलिस में बुझाने का मन था, फिर बॉस ने भेज दिया उसको, जिस जगह से आया उधर ही भेज दो यार।